यो अर्का ठाउँमा आउँदा तपाईँको मन कस्तो भएको थियो नि आमा?
ओहो कस्तो भयो कस्तो भयो अब यही मलाई थाहा, कति रोएँ कति रोएँ म त बाटो आउँदा। मैले नजाऊँ भनेको होइन बुढो, किन लिएर आउनुभयो भन्छु, घरि रुन्छु, नगर न का हामीलाई उहीँ गएर सहिलो हुन्छ भन्ने। के बाबु भन्नै हुँदैन बाबु, त्यो छाती चिरिएर आउँछ। सुत्केरी भएर 11 दिन गर्ने काममा हिँड्न पर्थ्यो, काम गरिदिने मान्छे कोही थिएनन्, सुत्केरी मान्छे, कोदो रोप्ने, धान काट्ने, घाँस काट्ने हिँड्न पर्थ्यो।
अनि कतिको दुःख गर्नु पर्यो त्यो तोयमा तपाईँले?
दुःख गर्नु पऱ्यो बाबु, बेसरी दुःख गर्नु पऱ्यो।
मैले भने जस्तै हुन्छ।
मुख छोपेर बस्नु जस्तो हुन्छ, यो भगवान् किन देख्नु पऱ्यो यस्तो हुन्छ। यतापट्टि एउटा डालो राख्यो, यतापट्टि एउटा डालो राख्यो मकै पिन्ने, त्यहाँ जाँचो छ, यो हातले पिनिन्जेल यो हातले भैरो हाल्ने, अनि यो हातले पिनिन्जेल यो हातले भैरो बिराउने नै, त्यस्तो अलक्षण थियो क्या मेरो काम। चामल केलाउनलाई एक पाखी चामल नाङ लाँच एक पाखी चामल राख्ने, त्यसरी केलाउँथेँ। जेठानी देउरानीहरू, देउरानी के जेठानीहरू चामल केलाउनु नबस्ने, कुट्ने नै म माझा केलाउने, एकछिनमा केलाइदिने, तैँले छिटो केलाउनु त्यस्तो केलाउनु जा भन्ने। अनि फेरि कर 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 लुच्यो उनीहरूको चिसाले। ओहो पहिला त एकै माना चामलको भात खाइन्थ्यो बल छँदा, अब आजकल त तिन उठिएन चामलको भात खाइँदैन। मलाई एक रात कतै जानु दिनु हुँदैन थियो बाले, क्यान जानु पऱ्यो त यस्तो कमिला गुलो छोडेर कहाँ जान्छस् भन्ने गरेँ त्यो। त्यो त कति आउँछ कति आउँछ बाबु, सपना देख्यो, सपना देखेर बिउजेपछि त पटक्कै निद्रा आँखा चिम्लिँदैनन्, हेरेको हेरै घरि त अगाउ जस्तो हुन्थ्यो। गोट्टा खेल्ने हात चुरा लगायो, ती गोट्टाले हानेर चुरा खर्च। अब आमाले गाली गर्नु जानेर लडेर खर्ची आमा भन्ने। त्यो लगनमा हरिवंश लागन ठुलो कार्य, त्यो हरिवंश अब 11 दिनको कार्य हो। त्यो हरिवंश बिहारेका हुन्, त्यहाँ हरिवंश भन्ने ठुलो कार्य, सौदा भन्दा पनि ठुलो, सौदा 8 दिन हो, 9 दिन लाउँथे, हरिवंश भन्ने कुरो 11 दिन।
के हो आमा त्यो हरिवंश भन्ने हो? ए हेरेर त्यसरी रुनी गर्नुभयो?
किन रुँदैन थियो अब, रुन त कति कति माइतीको याद अक्षरले आउँथ्यो। मेरो बाबालाई कसले खान्थ्यो होला, कसले पाल्यो होला, दाजुभाइ छैनन्, कति बुढा भएको बाबामा मै पालेर राख्ने भन्थेँ, आज म यहाँ आउनु पऱ्यो, कति कति याद आउँथ्यो बाबु। मुख देखाउँदा के ल्याइयो छ त्यही सासूलाई दिने, उनले टिको लाएर मुख हेरिन्छ होला। अहिले त ए गहना दिने अरे, कपडा दिने अरे, त्यस्तो चलन त सक्ने पो दिन्छन् बाबु, नसक्ने कहाँ पारिदिने है, त्यस्तो चलन त राम्रो मान्छ अहिले त।
यस्तो देख्दा क्या आमा अनौठो लाग्छ।
रङ्गै लाग्छ, अनौठै लाग्छ, अनौठै लाग्छ।
यो अनौठो लाग्दा अहिलेकाले सुख पाएको देख्दा, अहिलेकाले चैन गरेको देख्दा म किन चाँडो जन्मेछु, म पनि अलि ढिलो जन्माउनु पाए त यो सुख मैले नै भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ कि आउँदैन नि?
आउँछ नि त, आउँछ त, बार्ने एक थप्पा त जाउँ जस्तो लाग्दैन, नत्र त त्यो सोच त आउँछ।
के के गर्नुहुन्थ्यो उठेर अनि?
ढिकी कुट्ने, जाँते पिन्ने, के गर्ने हो, धान सुकाखन् 12 13 बासी धान ती कुटिसकेर भात खाने बेलामा कुटीको लगाइसक्ने, न त अगाडि सके पर जाने, त्यस्तो थियो आमा। पहिलाको बानी त हो राम्रो हो क्या पहिलाको त,
अहिलेको नराम्रो।
अहिलेको नराम्रो।
अहिले त छोरी मान्छेले छोरा मान्छेलाई पेल्छन् अरे फेरि।
पेल्छन्, पेलिराखेका छन्,
उल्टो भइछ अरे क्या अहिले त। तपाईँलाई पनि त्यस्तो लाग्छ?
लाग्छ लाग्छ नि, देखेको छु अघि पछिको सबै कुरा जानेछु, लाग्छ नि त।
अब त्यो राम्रो कि यो राम्रो?
फेरि आउँदा उही राम्रो, बाटामा नाम बसिन्थ्यो, दुलानी कताबाट आउँदाखेरि अब हो अनि डर लाग्ने, सासु ससुराले पनि यस्तो गर्ने होइन भनेपछि यो मन बुझ्ने मान्ने हुँदाखेरि यहाँ पहिलाको साह्रै राम्रो। यस्तो रमाइलो छ, तर त याद भुइँको आउँछ बाबु, भुइँको आउँछ। म बिहा गरेर गएर पछिको घर त उयो नि, म उहाँ छोडेर किन बस्ने यहाँ, यिनीहरू नजाऊ आमा नजाऊ यहीँ बस भन्छन्।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 371औं श्रृङ्खलामा आज हामीले 2001 सालमा कास्कीको सौरेमा जन्मेर 13 वर्षमा विवाह गरी मादीपारी तोगी पुग्नुभएकी 80 वर्षीय गोमा खनाल आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ।
13 सन्तान जन्माएर हाल 8 सन्तानकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। बा आमासँग बाल्य अवस्थामा खेल्दै हुर्केको सम्झेकी आमा आफ्ना बा आमा सम्झेर अहिले पनि रुने गरेको मर्मस्पर्शी कुरा गर्ने खनाल आमाको हरिवंश पूजा 12 दिन गरेर आफ्नो बिहे 13औं दिनको दिन 13 वर्षको उमेरमा भएको सधैँ सम्झना आउने बताउने आमा तोगी पुगेपछि पारी माइती गाउँ हेर्दै रुने गरे पनि सासू ससुरा बा आमा जस्तै माया गर्ने पाएको र अरू जेठानी देउरानीले डाहा गरेको पहिला आफूले गरेको दुःखले अहिले घुँडा दुख्ने गरेको बताउने आमा आफ्नो श्रीमान सम्झेर सधैँ रुने गरेको र आजभोलिका महिलाहरू उशृङ्खल भएर हिँड्दा उदेक लाग्ने बताउने खनाल आमा हाल पनि तोगीमै बस्नुहुँदो रहेछ। तर हामीले संजोगले जेठो छोरा ऋषिराम खनालको घर मोहरियामा भेटेर कुरा गर्न पायौँ। हाल सुखी र खुसी खनाल आमाका मनका कुरा अब हामी तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते बाबु। खै सन्चै छु भन्नु पऱ्यो नि अब।
कति वर्षकी हुनुभयो?
खै कति हो नि अरे?
है छोराले 80 वर्ष भन्नुभएको थियो।
80 वर्ष।
यो 80 वर्ष तपाईँको स्वास्थ्य कस्तो छ नि आमा अहिले?
मेरो स्वास्थ्य त्यस्तै छ बाबु। अब यी घुँडा दुख्छन्, उठ्न बस्न सक्दिनँ, तेर्सो बाटो त अलिअलि हिँड्छु, ओह्रालो हिँड्न हुन्न, उकालो हिँड्न नि कमजोरी भएर बिहान।
मैले तपाईँ जस्ता धेरै आमाहरूसँग कुरा गरेको छु आमा, होइन? अरू जातको भन्दा पनि यो विशेष गरी छेत्री बाहुनको आमाहरूको यो सबैको बुढेसकाल बसी घुँडा दुख्ने रोग हुँदो रहेछ। यो किन होला जस्तो लाग्छ आमा तपाईँलाई?
किन हो किन हो त नि के होला, तर मेरो त धेरै वर्ष भयो अब।
दुखेको
घुँडा दुखेको 20-30 वर्ष 40 वर्षै भयो होला।
तपाईँलाई के भएर दुख्यो जस्तो लाग्छ?
खै के भएर दुख्यो भन्ने खै, अब पहिलाको दुःखै निक्लेर लागेको हो कि भगवान् जान्नु।
मलाई आमाले त्यही भन्नुहुन्छ, मैले सोध्छु के जस्तो लाग्छ आमा तपाईँलाई? मैले धेरै आमाहरूको सबैको जसको नि समस्या घुँडा दुख्ने, अनि यो आमाले मलाई भन्नुहुन्छ पहिला पहिला हामीले धेरै दुःख गरियो बाबु, उकालो ओह्रालो भारी बोकेर धेरै हिँडियो, त्यही दुःख निक्लेको जस्तो लाग्छ मलाई भन्नुहुन्छ क्या सबैले।
मलाई पनि त्यही हो अब। यतापट्टि एउटा डालो राख्यो, यतापट्टि एउटा डालो राख्यो मकै पिन्ने, त्यहाँ जाँचो छ, यो हातले पिनिन्जेल यो हातले भैरो हाल्ने, अनि यो हातले पिनिन्जेल यो हातले भैरो बिराउने नै, त्यस्तो अलक्षण थियो क्या मेरो काम। चामल केलाउनलाई एक पाखी चामल नाङ्ला एक पाखी चामल राख्ने, त्यसरी केलाउँथेँ। जेठानी देउरानीहरू, देउरानी के जेठानीहरू चामल केलाउनु नबस्ने, कुट्ने नै म माझा केलाउने, एकछिनमा केलाइदिने, तैँले छिटो केलाउनु त्यस्तो केलाउनु जा भन्ने। अनि फेरि कर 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 लुच्यो उनीहरूको चिसाले, चिसाले नि हो, गाह्रो भएर नि होला, त्यस्तो हुन्थ्यो। अनि अब उति बेला दुख्यो अलिअलि, अनि पछि सन्चो हुन्थ्यो। तर आजभोलि त नित्य दुखिरहेको छ, नित्य दुखिरहेको छ यो घुँडा।
यो घुँडाको बाहेक अरू औषधि खान पर्छ कि पर्दैन अहिले तपाईँलाई?
अरू औषधि त त्यही के के जडीबुटी धुलोमुलो उहाँ छोरीले कासुन त पठाउँथे, त्यसैको खाएँ होला 9-10 हजारको भयो, नत्र अरू केही खाइ छैन।
ए, अनि अहिले पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि?
अहिले पेट भर्नु त भातै हो बाबु।
त्यो भात चाहिँ तपाईँको बैंसमा खाने भात र अहिले 80 वर्षको उमेरमा खाने भातमा कति फरक आइछ नि?
ओहो, पहिला त एकै माना चामलको भात खाइन्थ्यो बल छँदा, अब आजकल त 3 मुठी भन्दा चामलको भात खाइँदैन।
अनि यो उमेरमा क्या आमा, यो 80 वर्षको उमेरमा सबभन्दा मिठो मुख मिठो हुने के खाँदा हुन्छ आमा फेरि?
के खाँदा मिठो हुन्छ भाइ? भोक लाग्यो होला जे मिठो हुन्छ के अरे, भोक नलाग्यो होला केही पनि मिठो हुँदैन।
भनेपछि सबभन्दा ठुलो भोग हो।
भोक र त अलिअलि गुलियो मह खाएँ भने त्यो मह मिठो हुन्छ। घिउ खाएँ भने घिउले ग्यास उठिहाल्छ, ग्यास छ फेरि पेट, ग्यास त्यहाँ लाग्छ, घिउ खानु नि हुँदैन। दुध पनि खाली दुध खाएँ खाली पेटमा भने नि ग्यास त्यहाँ लाग्छ, धेरै खाएँ भने ग्यास लाग्छ, दुध खान नि हुन्न, त्यस्तो हुन्छ आज।
अहिले घरमा बस्दा के गरेर बस्नुहुन्छ नि?
अहिले त यत्तिकै हो बाबु। पहिला पहिला यता नि उता नि हात खाली कति हुँदैन थियो, अहिले 2 वर्ष जति भयो कि वर्ष दिन कति भयो केही छुन्न मैले, केही सक्दिनँ। यी करकर लोच्छन्, यो दुख्छन्, यो दुख्छन्, सबै शरीर दुख्छ।
केही नअरे पनि अरे नि दुख्छ।
तपाईँ जस्तै आमाहरूको कुरा पैँचो लिएर तपाईँलाई सोध्छु क्या, हाम्रा पाला यी हात धेरै खियाइए बाबु, धेरै दुःख गरियो यो हातले।
हजुर त्यही त।
अब अहिले बुढेसकालमा त्यत्तिकै बस्दा हात सकसकाउँछ, के गरौँ के गरौँ हुन्छ भन्नुहुन्छ, तपाईँलाई हुन्छ हुन्न त्यस्तो?
हुन्छ, अब के गरौँ जाऊँ के गरौँ जाऊँ के गरौँ के गरौँ त, तर केही उखेल्न लाए झार लाए आफूलाई त उखेलिँदैन, हुँदैन नि अचेल त। अहिले त यत्तिकै बसिराख्ने बाबु, कतै जानु मन लाग्यो डाँडा काँडा जाने, कुनै आमा बुढीहरूसित गए केही मन्दिर छन्, बेउन साल छन्, जाने
कहाँ कहाँसम्म जानुहुन्छ? ए बेगनासतालसम्म हिँडेर जानुहुन्छ। आज मैले तपाईँलाई बाटोमा हिँडेर आउँदै गर्दा भेटेको थिएँ क्या आमा, है?
देख्न
तपाईँलाई बाटोमा हिँडेर, तपाईँ गाडीमा चढ्या भए तपाईँको मेरो आज भेटै हुँदैन थियो।
हुँदैन थियो।
यो संजोग तपाईँ हिँड्नाले, म पनि त्यही बाटो हिँड्या हुनाले
मलाई भाग्यले डोर्याएको छ क्या।
यो मेरो पनि भाग्य, तपाईँसँग कुरा गर्न पाएँ मैले, त्यही भएर।
अन्त
तपाईँ कहाँ गएर आउनुभएको आज?
छोरी ए नातिनी
नातिनी कहाँ? नातिनी कहाँ गएर हिँडेर आउनुभयो?
हिजो बिहान है, अस्ति बिहान नानी गएको म, अस्ति हो, अस्ति गएँ। नातिले एकान्त छोराको छोराले नातिले लगेर छोड्यो, यसको त्यहाँ बमेटो लास्टबाट घुमाएर रमिताइ भयो, तर बमेट त भएन। वहाँ पनि छोडेर त्यो नाति आयो, अनि उहीँ छोरी कहाँ बसेँ, बसेर अनि आज आएको होइन आस्ते आस्ते।
यो गाडीमा हिँड्न नआउने तपाईँलाई अचेल हो कि पहिल्यैदेखि त त्यस्तै हो?
पहिल्यै हुन्छ, पहिल्यै एक यहाँ आउँदै आइनँ म। वर्षमा त्यो छोराछोरी 12-13वटा छोराछोरी पाएको कति हो अब। अन्त त्यता छोराछोरी हुर्काउँदा हुर्काउँदै मलाई हाल उठेँ। मलाई एक रात कतै जानु दिनु हुँदैन थियो बाले, क्यान जानु पऱ्यो त, यस्तो कमिला गुलो छोरी कहाँ जान्छस् भन्ने गरेँ त्यो नि। त्यस्तो भयो, ठ्याक्क छोराछोरी बिहा दानहरू अम्काइयो त्यो। अब आफ्ना पख पनि बसेँ। यहाँ आउँदा वर्ष दिनमा बा जानुभयो बाबु।
यहाँ आएपछि
यहाँ आएका वर्ष दिनमा रोग लाग्यो, बिमारी भइयो, उतै जाऊँ भन्ने बाले नै जाने होइन, हामी हल्का हुन्छ, छोराबुहारीका छोराछोरी छन्, छोरीका ठाउँमा छोरी छन्, हामी यहीँ बस्ने हो, जाने होइन भन्ने म। अनि के खान्छस् यहाँ बसेर, अब कमाइ छैन हाम्रो, छोराबुहारीले त्यस्तै त्यस्तै हो भने जस्तो हुँदैन, दिँदैनन्, जाने हो है। उहाँ नि छोराबुहारी छन्, नजिक स्कुल छ, हुँ जान पाइन्छ, हुँ गए बचिहाल्यो 2-4 वर्ष भनेर आइयो बाबु। आउँदा त वर्ष दिनमा माघ माघ फ्याट्टै जानु हो, हार्ट एट्याक भएर, त्यो हार्ट एट्याक भएर फेला पारेर त्यसले लग्यो।
ए
अनि हुँदा हुँदै वर्ष दिनसम्म अब कतै नजाने।
अलिकति कुरा काटेँ, तपाईँ त्यो कर्म गरेको त्यत्र छोरछोरीलाई हुर्काएको आफ्नो ठाउँ छोडेर यो त अर्का ठाउँ हो नि त, यो अर्का ठाउँमा आउँदा तपाईँको मन कस्तो भएको थियो नि आमा?
हो त नि। ओहो कस्तो भयो कस्तो भयो अब यही मलाई थाहा, कति रोएँ कति रोएँ म त बाटो आउँदा। मैले नजाऊँ भनेको होइन बुढो, किन लिएर आउनुभयो भन्छु, घरि रुन्छु, नगर न का, हामीलाई उहीँ गएर सहिलो हुन्छ भन्ने। त्यसो भन्दा भन्दै बुढालाई जाने बेला आइहाल्यो त फ्याट्टै जानुभयो। अनि हुँदा बसियो, किरिया बसियो, अम्कियो, 4-5 भाइ छोरा बसे, 3टी छोरी हेर्दा, बुहारी हेर्दा, 6वटी बुहारी, 3टी छोरी, छोरा 5वटा हेर्दा 15 जना झ्याक्कै भयौँ हामी।
मैले अस्ति भर्खर एकजना स्याङ्जाको आमा भेटेको थिएँ क्या, स्याङ्जाको आमा यहाँ पोखरा बस्नुहुँदो रहेछ। उहाँलाई पनि तपाईँ जस्तै, तपाईँ चाहिँ बासै आउनुभयो कमसेकम, उहाँ चाहिँ श्रीमान उहीँ बितेपछि एक्लो भएपछि अनि छोराहरूले ल्याउनु भएछ। अनि उहाँ मान्नुभएको थिएन अरे क्या, म जान्न बाबु, म पोखरा जान्न, म यहीँ बस्छु, यहीँ मर्छु भन्नुभएको थियो अरे। अब यहाँ एक्लै किन बस्नुहुन्छ भने छोराहरूले फकाएर लिएर आए। 10 वर्ष भयो अरे अहिले आएको। म अहिले पनि एक दिन बिराई दुई दिन बिराई जस्तो बेलुका एक्लै बसेर रुन्छु बाबु भन्नुभएको थियो क्या, उही गाउँ सम्झेर है। लैदियो न भन्दा नि लान्न अरे, उहाँ किन जानुहुन्छ, यस्तो दुःख हुन्छ, तपाईँ यहीँ बस्नुहोस् भन्छन् अरे। फेरि छोरा बुहारीले माया पनि मान्छन्, फेरि माया नमानेर होइन कि त्यो आफ्नो ठाउँ सोच सधैँ सपनामा देख्छु, अनि सपना देख्छु बिउजेपछि आफै रोएर बस्छु बाबु भन्नुहुन्थ्यो क्या मलाई।
त्यो त कति आउँछ कति आउँछ बाबु, सपना देख्यो, सपना देखेर बिउजेपछि त पटक्कै निद्रा आँखा चिम्लिँदैनन्, हेरेको हेरै घरि त अराउ जस्तो हुन्छ,
हुन्छ, यी अहिलेका कुरा चाहिँ एकछिन पछि गरौँला आमा।
त्यस्तो हुन्छ।
तपाईँको यो 80 वर्षभन्दा अगाडि गएँ क्या म, तपाईँ जन्मेको कहाँ हो नि?
माठन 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 यहीँ तिहार सौरी भन्दा सौरी माथिको तिहारी हो, त्यहाँ हुने तिहारी।
मास्टरमा। कहाँ हो आमा तपाईँको माइत? ए ए तिवारी हो तपाईँ। तपाईँ त जन्मेको घर तपाईँ अलिअलि बुझ्ने हुँदा त्यहाँको जन्मेको घर कस्तो थियो आमा त्यो?
घर बङ्गाली थियो, कोठो लामो थियो, अलिक थियो।
को को हुनुहुन्थ्यो नि त्यो घर?
बाआमा मात्रै थिए, अरू थिएन। दाजुभाइ
तपाईँका दिदीबहिनी दाजुभाइ?
दिदीबहिनी बहिनी एउटा यो यहाँ अमरसिंहमा छ, पोहोर ज्वाइँ बित्नुभयो, त्यति एउटी बहिनी हो। दाजुभाइ 3 भाइ जन्मिएका ती पनि गए,
भन्नाले त्यतिखेर त हुनुहुन्थ्यो नि, तपाईँ सानो हुँदा त दाईहरू पनि हुनुहुन्थ्यो।
थिएन पहिल्यै भएको जन्मने बित्तिकै।
ए ए भनेपछि आमाले दुईजना छोरी मात्रै हुर्काउनु भयो तपाईँको आमाले?
एउटा भाइ 11 वर्षको भएको, पाहुन त 3टा पाहुन आमाले, दुईवटा छोरी, 3टा छोरी, दुईवटा छोरा, 3टा छोरा
त्यो त हुर्काउनु चाहिँ दुईवटा मात्रै हुर्काउनु भयो, छोरी मात्रै।
हुर्काउनु दुईवटा मात्रै
अनि यो पहिला पहिला के र के हुँदो रहेछ भने आमा, छोरी मात्रै भएपछि श्रीमानहरूले अर्को बिहा गर्ने चलन धेरै देखेँ मैले, छोरा चाहिन्छ भनेर। तपाईँको बाले अर्को बिहा गर्नुभयो गर्नु भएन?
गर्नुभएको। पहिला गर्नुभएको, पहिला बिहा गरेर अर्की आमाले पनि 3टा छोरा, 5वटी कि 6 7वटी कति छोरी भएर बुढेसकालमा आमालाई बिहा गर्नुभएको।
ए ए बाको उमेर पाएको भइसकेपछि तपाईँको आमालाई बिहा गर्नुभएछ।
कपाल फुलेर आमाको आमालाई बिहा गर्नुभएको। अघि त त्यस्ता बुढालाई पनि दिने चलन थियो, त्यस्ता बुढालाई दिएर पनि छोरा पाएकी आमाले, छोरी पाएकी अब राम्रो भनेको फ्याट्ट छोराहरू गए, यताउतिमा नबस्ने
बा चाहिँ तपाईँको आमातिर भन्नुहुन्थ्यो कि अर्की आमातिर भन्नुहुन्थ्यो?
अर्की आमा पनि मरेकी, अर्की आमा मरेर ती दिदीबहिनीहरू बिहा गर्नु अरेर अनि आमालाई बिहा गरेको।
ए
त्यस्तो बिहा गरेको। तर मेरो आमा जस्तो त आमा कसैको पनि थिएन होला जस्तो।
आज तपाईँ आफै 80 वर्षकी हुनुभयो, यो उमेरमा आफ्नो आमाको बाको कतिको याद आउँछ नि आमा तपाईँलाई?
ए बाबु भन्नै हुँदैन बाबु, छाती चिरिएर आउँछ, छाती चिरिएर।
सबभन्दा के याद आउँदो रहेछ यो उमेरमा बा आमाको?
बा आमाको आउने अनि पुरुषको
श्रीमानको?
बा आमाको आउने अनि श्रीमानको मलाई किन ल्याएर यहाँ छोड्नु भयो, मलाई लैजानु सन्दाले सपना आउने, कहिलेकाहीँ त जाम सानो बस्ने यहाँ जाम भन्नुहुन्छ। अनि यसपालि के भने मैले, तपाईँले त यस्ता बेला छोडेर हिँड्नुभयो, 4-5 भाइ छोरा रुवाउनु भयो, छोरी रोएका छन् भन्ने, मै रोइछु, तपाईँले घरिघरि जाम मात्रै भन्ने, म सबैलाई रुवाएर म जान आउँदिनँ भनेर लगाएँ सपनै। म आउँदिनँ, मलाई यसो नभन्नुहोस्, मलाई नरुवाउनुहोस्, तपाईँले सपना अब लाग्छ नि मलाई घरिघरि याद आइरहेको छ भन्ने, त्यसरी रुने। त्यस्तो गरी अनि नुहाइधुवाइ गरेर धुप हालेर पनि चिनीको धुप दिएर अनि बसेँ। त्यहाँ देखाउनु त अनि देखिन होइन, तर त्यसै पनि कहिले
यो उमेरमा त्योभन्दा पनि आमाको क्या आमाको सम्झना गर्दाखेरि आमाले केही मिठो दिएको याद आउँछ कि केही सम्झाएको कुरा याद आउँछ कि के आउँछ आमा?
आउँछ आउँछ, खाना दिएको मिठो याद आउँछ, लाउन दिएको याद आउँछ।
के दिनुहुन्थ्यो नि खाना?
खाना अब रोटी भात खिर लटे त्यस्तै
त्यस्ता कुराहरू दिएर खाएको चाहिँ याद आउँछ।
याद आउँछ। अनि उता घरतिर पठाउन मन कसैलाई लाग्यो भने मासु पऱ्यो भए मासु भुटेर पठाउने, नत्र खिर पठाउने, पुवा पठाउने, घिउ तेल पठाइरहने आमाले। त्यो याद मैले कति छ छ बाबु।
तपाईँहरू दुईवटा दिदीबहिनीलाई हुर्काउन आफ्नै आमाको दुःख के के सम्झनुहुन्छ नि? कतिको दुःख गर्नुभयो आमाले?
दुःख दुःख बेसरी गर्नुभएको। सुत्केरी भएर 11 दिन गर्ने काममा हिँड्न पर्थ्यो, काम गरिदिने मान्छे कोही थिएनन्। सुत्केरी मान्छे कोदो रोप्ने, धान काट्ने, घाँस काट्ने हिँड्न पर्थ्यो।
तपाईँ सानो हुँदा कपडा के लाउनुहुन्थ्यो नि
मैले कपडा जामा कहिल्यै लाइनँ, साडी नै लाउने।
सानैदेखि त?
सानै त साडी लाउने, एकदम राम्रो क्या, चिप्ला चिप्ला टोप्रे लाउँथे। त्यस्तो सौर्या कपडाको दोकान थियो, जस्तो लाउँछु भने नि बाले लगाइदिने, त्यस्तो लाउँथे।
कहिले कहिले अलि हुर्केपछि अलि ठुली भएपछि आमाको काममा सघाउन कतिको पाउनुभयो नि?
सघाएँ होला नि आमाको काम त अब त्यही हो, बस्दैन त्यही के अरे यताउता बाख्राहरू जाने, घाँस दाउरो गरेर ल्याउने, ढिकी जाँदा आमासित बच्चा लाउने, आमासितै गर्ने,
अनि कहिले कहिले बाख्रा जाँदा, घाँस काट्न मेलापात जाँदा साथीहरूसँग कहिले कहिले खेल्न पऱ्यो भने के खेल्नुहुन्थ्यो नि खेल्ने कुरा?
गोटा खेल्ने गोटा खेल्ने, अथवा चुरा लगाएर ती गोटाले हानेर चुरा खर्च। अब आमाले गाली गर्नुहुन्छ भनेर लडेर खर्ची आमा भन्ने, लडेर खर्ची आमा, यहाँ दुख्यो वहाँ दुख्यो भन्ने। अनि आमाले तेल लगाइदिने, बिस्तारै बिस्तारै पार्ने, दबाई खुवाउने, आमाले त्यसो गर्थ्यो।
कति वर्ष अब बिहा भएको?
बिहा भएको 13 वर्ष,
तपाईँ 13 वर्षको हुँदाखेरि?
म नि 13 वर्षको, बाबा पनि 13 वर्षको।
ए, श्रीमान श्रीमतीको उमेर एउटै। मात्र पहिला पहिला कस्तो देखेँ भने पुरुषहरू अलि छिप्पिएका, छोरी मान्छे 7 वर्ष, 8 वर्ष, 10 वर्ष।
त्यस्तो हुन्थ्यो। हाम्रो त दामाले बेलाको 5 महिनाले मकान छिपिने। अघिल्लो अब यो अहिले पुसको बाबा आउने वैशाखी म, त्यस्तो थियो, त्यस्तो फरक हो।
ए, त्यो सधैँ बच्चैदेखि त साडी लगाएकी चिटिक्क परेर हिँड्थेँ भन्नुभयो, त्यो बिहाको दिन के लाउनु भएको थियो नि?
बिहा त के लगाइदिएँ लगाइदिएँ, यहाँ झपक्कै लगाइदिएँ। बिहा नर्दै पनि यहाँ ढुङ्ग्री लाउँथेँ, आमाले दिएको गेडी लाउँथेँ। अब बिहा रहेछन् पनि। यहाँ 3वटा जन्तर, यहाँ फुल।
तपाईँको बेला त त्यो रातिको लगनमा बिहा हुन्थ्यो है, राति बास बसेर बिहा हुन्थ्यो नि है?
रातिको लगनमा हरिवंश लागन ठुलो कार्य, त्यो हरिवंश अब 11 दिनको कार्य हो। त्यो हरिवंश बिहारेका हुन्।
के हो आमा त्यो हरिवंश भन्ने हो?
त्यहाँ हरिवंश भन्ने ठुलो कार्य, सौदा भन्दा पनि ठुलो, सौदा 8 दिन हो, 9 दिन लाउँथे।
ए,
हरिवंश भन्ने कुरो 11 दिन।
त्यो त्यहाँ पण्डित कतिजना हुन्थे?
पण्डित 3जना पण्डित, 2टा गणेश, 5जना हुन्थे।
ए, तपाईँको त्यही गरेर त्यसोको साङ्गेमा बिहा गरेका।
त्यसको सँगै बिहारेका हुन्। आउँदाखेरि यहाँ त्यस्तो गरेर बिहारेको बाबु।
तपाईँको बिहा गर्दाखेरिको चलन क्या आमा, तपाईँको बिहा गर्दाखेरिको चलन पनि तपाईँले आफ्नो पनि देख्नुभयो, अरूहरूको पनि देख्नुभयो, अनि अहिलेको छोरी बुहारी नाति नातिनाहरूको बिहाको चलन पनि देख्नुभएछ, के फरक लाग्छ नि तपाईँलाई? त्यो बेलाको चलन राम्रो कि अहिलेको राम्रो?
पहिलाको राम्रो बाबु, पहिलाको राम्रो, अहिलेको त पहिल्यैको राम्रो।
मलाई त आमाले के पनि भन्नुहुन्छ भने अहिले सिन्दुर हाल्न बिर्से छैनन् बाबु, अरू सबै बिर्से भन्नुहुन्छ क्या, त्यो रीतिरिवाज चलनै छैन अरे अहिले त्यस्तो।
यहाँ आएर बा जानुभयो, अनि यहाँबाट माठन गएँ वर्ष दिनमा। होइन त मलाई त त्यो माइतको याद आएर बिहारेर गएको याद आएर कति रुन मन लाग्यो, कति रुन मन लाग्यो, कति रोएँ कति रोएँ बाबु।
माइत गएर
माइतको गाम देखेर अनि छोरीको घर त्यहीँ यतापट्टि छ, त्यो छोरी गयो, त्यो पनि रुने, आमा नरौनु आमा, आमा नरौनु भन्छ। त्यो दुइटै आमा छोरी रोएको रह्यो।
के याद आयो त्यहाँ? के याद त्यस्तो के आयो, केले मन छोयो
के याद केले बिहारेर गएको, बिहारेर लगेको। बाजामा चाहिँ 16 जोड
तपाईँको बिहामा? ए,
9 जोड त ल्याएँ, 9 जोड यता गर्दा कति आयो, 18 जोड आयो।
18।
हरिबाबुसँग अब पण्डित ओमकार लानु पऱ्यो बाजै बजाएर। अब मेरो बिहा भने अब बाजै बजाएर लगेको
तपाईँलाई लाँदाखेरि केमा बोकेर लगेको थियो नि?
डोला
डोला। तपाईँलाई लगेको उहाँको गाउँको नाम के हो?
टोही
तोही। तपाईँको माइतबाट तोही देखिने ठाउँ हो है? म तोही चाहिँ गएको छैन है, तर सौर्यबाट तोही यो भन्ने मलाई थाहा क्या फेरि।
है देखिन्छ। तोही भन्नाले गामै देखिँदैन, खिमाको गाम खिमाली भन्छन्, खिमा गाम देखिन्छ।
जस्तो भेग देखियो भनौँ न, कहिले कहिले त्यो तोहीको डाँडातिर आएर मेरो माइती हो त्यो डाँडो हो भनेर हेरेर मेरो आमा त्यहाँ यति थिएन होला, मेरो बा यस्तो गर्दै हुनुहुन्छ होला भनेर त्यो बिहा भर्खर भर्खर बिहा भयो होला हेरेर त्यसरी रुनी गर्नुभयो गर्नुभएन?
किन रुँदैन थियो अब, रुन त कति कति माइतीको याद अक्षयले आउँथ्यो। मेरो बाबाआमालाई कसले खान्थ्यो होला, कसले पाल्यो होला, दाजुभाइ छैनन्। कति बुढा भएको बाबाआमा मै पालेर बस्ने मान्थेँ, आज म यहाँ आउनु पऱ्यो, कति कति याद आउँथ्यो बाबु, कति रुन्थेँ कति रुन्थेँ म त।
तपाईँ त्यो तोहीमा परेको घर कस्तो रहेछ नि त्यतिखेर?
घर त अनेकको छ।
त्यतिखेर तपाईँलाई लाँदाखेरि?
लाँदाखेरि अनेकको यस्तै लामो ढुङ्गाले छाएको बडे मान्छे, तर गाउँभन्दा बाहिर धेरै भयो धनी, त्यस्तो धनी
को को रहेछन् त्यो घर त्यतिखेर?
त्यो त्यतिखेर एउटा जेठाजु देशमा हुनुहुन्थ्यो, हुँ देशमै बिहारेका जान छरिएका। दुईवटा जेठाजु घर हुन्। दुईवटा जेठाजुमा दुईटी जेठानी, दुईटै माइलाका दुईटी, म कान्छी भएँ, म एउटै भएँ। अर्का जेठाका पनि दुईटी थिए, जेठी चाहिँ माइत, कान्छी चाहिँ आफू इन्डियामा। अब त्यसरी बसेका हुँदाखेरि नन्न थिए, नन्न आमाजु भान्जा भान्जी।
सासु ससुरा? सासु ससुरा पनि हुनुहुन्थ्यो। तपाईँलाई त्यो बिहा गरेर भित्र्याउँदाखेरि क्या आमा चलन त्यो तपाईँको बेला के चलन हुन्थ्यो, कसरी भित्र्याउँथ्यो दुलहीलाई?
त्यो चलन त त्यहाँ ढोकाले त्यहाँ ल्याए, अनि त्यहीँ लगेर बाटो छेक्नेले लिएर गएर कलह लिएर घुमे। अनि त्यहाँ डोलाले झ्याम झ्याम पारे, त्यो बत्ती निभाए त्यहाँ। अनि वहाँबाट यहाँ धानका थुप्रा लाउँदै लाउँदै सातवटा थुप्रा लाए। त्यो थुप्रा लगाएपछि यता पाला हुन्छ नि त, पालामा बत्ती बाल्ने। अनि एउटा उहाँको चाहिँ एउटा छोड्ने, अर्को निभाउने, अर्को छोड्ने, अर्को निभाउने गरेर दुलाको भाग अरे
ए दुलैले एउटा निभाउने, दुलाले एउटा निभाउने।
चढेर दुइटाले निभाएर भित्र पस्ने, अनि भान्सामा लगेर राख्ने, मुख देखाउने। मुख देखाउँदा के ल्याइयो छ त्यही सासूलाई दिने। उनले टिको लाएर मुख हेर्न्छ होला। अहिले त ए गहना दिने अरे, कपडा दिने अरे, त्यस्तो चलन त सक्ने पो दिन्छन् बाबु, नसक्ने कहाँ पारिदिने हो कि। त्यस्तो चलन त राम्रो मान्ने अहिले त। उति बेला त राम्रो चलन थियो।
अनि सासू मानापाथी भर्ने, चुल्ठो जोड्ने, के के?
मानापाथी भर्ने, माथापाथी भर्दाखेरि यहाँ पैसा चामल ल्वाङ सुकुमेल के के हुन्छन् त्यहाँ भए त्यो भेट्टा खोज्ने अरे दुइटाले खोज्ने अरे। अनि ल है कसले छिटो भेट्टाउने, कसले खान्छन् है त्यो पैसा भन्ने, बाहिर गएर यहाँ गर्थ्यो। हुँदा हुँदै टिपे पनि सासूले मैलाई दिने, म टिपे पनि लिन्न, त्यही यतिले मलाई के आउँछ र यसैलाई दिन्छु भन्ने, त्यस्तो माया गर्थ्यो सासू।
ए ए
अनि चुल्ठो जोड्ने, यहाँ यस्तै जिम्ती लेख्ने, यो जिम्ती लेखेर ठाउँ डोला बनाउने, डोलामा यताउता बोक्ने दुईवटा छन्, डोलामा म बसेको छु जिम्तीमा,
अचेलको बिहामा त जिम्ती भन्ने नै देख्दिनँ मैले त।
थाहै छैन अहिले। अनि त्यहाँलाई घिउको धारो दिने, यसरी सासुबुहारीको टाउको यसरी टुल्ठो बिताएर बिताउने, त्यस्तो चलन थियो।
त्यो घरमा गएर भोलिपल्ट बिहान उठेर सबभन्दा पहिलो काम के गर्नुभएको थियो?
पहिलो काम त अब उठ्ने, हातमुख धुने, कस्यार लाउने, दैलो पोत्ने
त्यो दैलो पोत्न माइतमै सिक्नुभएको थियो कि त्यहाँ कसैले सिकायो कि?
सिकायो नि।
सिकाए। कसले सिकाएको थियो?
अनि सासु बजैले सिकायो होला नि, आमाज्यूले सिकायो होला, जेठानीले सिकाइन् होला, बिच भुलियो के अरे, सिकाउँदैन थियो।
अब त्यो 13 वर्ष कि भर्खरकी केटी बिहा भएर बुहारी भएर छोरी भई थिए हिजोसम्म, अब आजबाट बुहारी भई, अनि कतिको दुःख गर्नु पर्यो त्यो तोईमा तपाईँले?
बुहारी दुःख गर्नु पऱ्यो बाबु, बेसरी दुःख गर्नु पऱ्यो। अनि पछि पछि त्यस्तै हो के अरे, देउरानी जेठानीको जात, सासूकी प्यारी सस्ता भने ससुराकी प्यारी सस्ता छ नि हुनु मलाई मै गर्ने क्या बाजे बजैले।
ए
मैले दान हरिवंशमा दान दिएर मेरा जेठान भन्थे पहिला, फुपू बजै नै दिएका, आमाज्यू कि फुपू बजै दिएका, 12 माइतका 12 घरका 12 ज्वाइँ जेठान, त्यस्तो नातो मिचेर दिएका हुन्। दिँदाखेरि मैले मलाई जेठानले मलाई दान दिएकी बुहारी हो, यसको आत्ति म यसलाई अरू कोहीले लग्दैन, यसलाई केही भन्न पाउँदैन, खेला गर्नु पाउँदैन भन्थे बाजेले। त्यस्तो।
पहिला पहिला फेरि मैले प्रायः जसो क्या रुखा सासु भनेका रुखा हुने, बुहारीलाई मान्छे नगन्ने, खाना पनि नदिने, खालि काममा मात्रै पुल्याउने, त्यस्तो धेरै देखेँ क्या। फेरि तपाईँ त मानेमा फेरि भाग्यमानी पर्नुभएछ, सासु ससुराको माया पाउनुभएछ।
म त माया पाएँ, मैले त बेसरी माया पाएँ।
त्यो ठाउँमा त्यतिखेर दुःख के थियो आमा त्यहाँका मान्छेहरूलाई?
त्यहाँका मान्छेलाई दुःख के हुने हो, बिहान घाँस काट्न जानुपर्ने, अनि दिउँसो कुटो कोदालो के गर्ने यो गर्नु पऱ्यो, ढिकी कुट्ने, जाँतो कुट्ने। आजकल जस्तो मेसिन थिएन, बत्ती थिएन, खरबारीको पानी टाढाको पानी भिरको पानी बोक्ने डोका, त्यस्तो थियो।
तर मैले कोही कोही टोईको दुई तिनजना आमा, दुईजना आमा अनि एकजना बासँग मैले तोईका कुरा गरेको छु क्या। उहाँले बाले अरू आमाले नै भन्नुभएको थियो अलि दुःखी ठाउँ हो त्यो, त्यहाँ धेरै दुःख गर्नु पर्थ्यो भन्नुहुन्थ्यो। त्यो दुःखी ठाउँ तपाईँ सौरेमा जन्मेर हुर्केकी मान्छे, त्यो सौरेभन्दा उहाँ कतिको रमाइलो नरमाइलो कस्तो लाग्थ्यो आमा तपाईँलाई?
रमाइलो त थिएन, रमाइलो त उँधो खोलो उँधो हिँडी खोलो गराएको छ, घर देख्नु उँधो घर खसेका छैनन्, पुथारमा आफै भइयो। रमाइलो त कति थिएन, अब परेपछि त रमाइलो हुनु पऱ्यो, रमाइलो नगर्ने कहाँ जाने त परेपछि।
परिसकेपछि अब यही हो मेरो घर भनेर त्यसैलाई पूजा गरेर बस्नु पऱ्यो।
आजभोलि यहाँ छोराहरू छन्, यस्तो रमाइलो छ, तर चाहिँ याद भुइँको आउँछ बाबु, भुइँको आउँछ। म बिहा गरेर गएर पछिको हप्ता गयो नि, म वहाँ छैन किन बस्ने यहाँ, यिनीहरू नजाऊ आमा नजाऊ यहीँ बस्छ भन्छन्। अलि दुःखै छ कि अब बलियान यहाँ अलि अर्को बलियान सिँढी छ, त्यहाँ दैलो नि अलि अर्को छ, त्यहाँबाट भित्र पस्न नि अलि गाह्रो हुन्छ, पानीको धारो अलि उहाँ छ, पानी थाप्ला लिएर जाँदा गाह्रो गाह्रै छ के अरे, तर त्यसै भए पनि हुँ सोध्छ मनले।
अब उहाँ उमेरको कारणले नै अब तपाईँ एक्लै बसेर भएन, तपाईँसँग कोही बसाइदिने हो भने हुन्थ्यो फेरि। अब अहिले आमा छोरा बुहारीहरू प्रायः गाउँमा बस्न कसै कारणले रुचाउँदै रुचाउँदैनन्, दुःख गर्न रुचाउँदैनन् क्या आमा। अहिले सबैलाई सुख चाहियो।
अब अहिले काइँली बुहारीसित छु, त्यो पढाउनु जान्थे मास्टरनी छ, छोरो दियाँ पालेको छ, तिनै दियाँको धन्दा गर्नु पऱ्यो। कहिले बाटाको अध्यक्ष, कहिले गाउँको अध्यक्ष, कताको के के हो, गाउँमा सभा काँचुली भए पनि त्यहाँ जाने बस्ने, घर एकछिन बस्नु पाउँदैन छोरो। छोरो पनि त्यसो छ, बुहारी पनि त्यही काइँला घर हो, उहीँ त होइन,
भनेपछि अहिले तपाईँ बस्ने कहाँ हो? कहाँ हो? ए बस्नु त उहीँ तोयमै बस्नुहुन्छ?
उहीँ बसेको छु, उहीँ बसेको छु, तर भात मैले एक्लै खाइछु, एक्लै पकाएर खाइछु।
ए अर्को संजोग परेको रहेछ।
त नि
ए तोयमा अहिले पनि तोयमै हो तपाईँ बस्ने?
अहिले पनि अब कान्छाले छोरा
तोयमा अहिले कति घरहरू छन् आमा त्यहाँ? अहिले
अहिले धेरै घर छैन, सब झरिसक्यो।
प्रायः झरिसक्यो।
अहिले त त्यो दुई घर, त्यो दुई घर, चार घर, पाँच घर, उताको एक घर, छ घर, सात घर, माथि गाउँमा एक घर, आठ घर, आठ घर मात्रै छन् अहिले। आठ घर छ, सबै कोही दैलो लाएर हिँडे, कोही त्यतिकै हिँडे।
तपाईँले छोराछोरी कतिवटा पाउनुभयो?
13वटा
13वटा पाउनु जन्माउनु भयो, हुर्काउन कतिवटा हुर्काउनु भयो?
हुर्काउनु त सबै हुर्काउने।
13वटै हुर्काउनु भयो?
ठुल्ठुलोबाट एउटा 19 दिन पालेर गयो, एउटा 3 वर्षको भयो, एउटा 6 दिन पालेर गयो।
अहिले कतिवटा हुनुहुन्छ?
अहिले 8वटा भन्नु पऱ्यो छोराछोरीहरू।
8वटा। त्यो 13वटा छोराछोरी जन्माएर अहिले 8वटा हुर्काउनु भयो भनौँ न, ती अहिले पनि भएपछि ती 8वटा हुर्काउन तपाईँलाई कतिको गाह्रो साम्रो अप्ठ्यारो पऱ्यो नि तिनीहरूलाई हुर्काउन चाहिँ?
तर धेरै परेन, बाजे बजै भए उनले समाल्ने सम्हाल्ने आदि मलाई सजिलै भयो, मलाई गाह्रो भएन।
ए तपाईँ कहिले तपाईँको बेलामा दुई जिउकी छु भनेर सुखले बस्न पाउनु है पाउनु भएन?
त्यो त कहाँ पाउने हो, सकेको काम नगरी हुँदैन के अरे, कहाँ त्यसरी बस्नु पाउने, पाइनँ नि।
अनि तपाईँ सुत्केरी भएको बेलामा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि?
बिस्तारा ठिकै हो, एउटा गुन्द्री एउटा थाउनु भने कि अनि दसवटा त्यस्तै
अनि त्यो बेलामा खानेकुरा के खानुहुन्थ्यो तपाईँले?
खाना भातै खान्थेँ।
भातै खानुहुन्थ्यो। न्वारन गरेपछि पानी छोएपछि काम गर्न कति दिन हिँड्न थाल्नुभयो?
अनि 11 दिनदेखि त कहाँ अरे बाबु, नरिसकेको पाइँदैन थियो कि
के के गर्नुहुन्थ्यो?
कहाँ अरे डेकी कुट्ने, जाँतो पिन्ने, जुठो भाँडो, पानी पँधेरो, दियाँ पालेपछि दियाँलाई पानी कुँडो दिने, त्यो गर्नु
तपाईँले त्यो दुःख गर्नुभयो, अहिलेका छोरी बुहारीहरूले सुख पाएको पनि देख्नु भइसक्यो अरे है।
देखिन्छ।
अहिले अब दुई जुगी भएपछि दुई जुगी भयो भनेर ढुक्कले बस्छन् है। तपाईँको पाला जस्तो त्यो थोत्रा गुन्द्रिया थोत्रा थाउना सुत्नु पर्दैन, सुत्केरी बाबुलाई नि बगाइदा बिस्तारा सुत्छन्।
अहिले त त्यस्तो छ।
तपाईँको बेला बार्ने चलन थियो, अहिले सुत्केरी बार्दा पनि बार्दैनन्, छोइछुटो के सबै बराबर हुन्छ, सबैले छुन्छन् है। तपाईँको बेला त्यो बच्चालाई लगाएको कपडा पनि यसरी यसरी दिनु पर्थ्यो अरे है।
अब यहाँ त्यहाँ थाउनु ओछ्यायो, अनि नाङ्गै यही बाबुलाई नाङ्गै त्यहाँ लडाइदिएर अनि उताबाट त्यो अस्ति मोरिन् के जेठानी, तिनले आइरहेको छिन्, तिनीहरूले चुप्रने यो बाबुलाई कति माया गर्छिन्, त्यहाँ चुप्रन्थेन। त्यसरी दिन्थ्यो। अनि गुडुट्यालाई मेरो बाबु मेरो बाबु भने कहाँले मैयाइन्।
यो त्यसरी त्यो बेलाको चलन अहिलेका मान्छेले हटाएको देख्दा, बिर्सेको देख्दा, नमानेको देख्दा तपाईँको मन कस्तो हुन्छ नि?
त्यसो मनै पर्दैन बाबु, मनै पर्दैन, किन यस्तो भएको मनै पर्दैन।
किन यस्ता भएका नचल? अहिले तपाईँलाई मैले सोध्दै थिएँ नि, अहिले सुत्केरी भएको बेलामा तपाईँले कमसेकम भात खान पाउनुभएछ, मैले त पहिला पहिला सासूले भात खान पनि नदिने है, त्यो धेरै दर्दनाक कुराहरू सुनेछु। अनि 11 दिनको के अरे न्वारन गरेपछि रगतको धारा चुहाउँदै मेला जहाँ हिँड्नु पऱ्यो बाबु भन्ने आमाहरू धेरै भेटिछु।
पर्छ,
त्यस्ता तपाईँले पनि देखेका, अलिअलि आफूले नै अनुभव गरेका। अनि अहिलेका मान्छेले सुत्केरी भएपछि 6 महिना वर्ष दिन सिन्को पनि भाँच्दैनन्।
पर्दैन,
यस्तो देख्दा क्या आमा अनौठो लाग्छ।
रङ्गै लाग्छ, अनौठै लाग्छ, अनौठै लाग्छ।
यो अनौठो लाग्दा अहिलेकाले सुख पाएको देख्दा, अहिलेकाले चैन गरेको देख्दा म किन चाँडो जन्मेछु, म पनि अलि ढिलो जन्माउनु पाए त यो सुख मैले नै भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ कि आउँदैन नि?
आउँछ नि त, आउँछ त। बार्ने एक थप्पा त जाउँ जस्तो लाग्दैन, नत्र त त्यो सोच त आउँछ।
ढिलो जन्मन पाए भए मैले नि सुख पाउँथेँ, अहिलेको यो लिन पाउँथेँ, मैले पनि बेहोर्न पाउँथेँ भन्ने चाहिँ आउँछ। तपाईँ बुहारी हुँदा बिहान कति बजे उठ्नुहुन्थ्यो आमा?
5 बजे 4 बजे हो।
के के गर्नुहुन्थ्यो उठेर? अनि
ढिकी कुट्ने, दाउते पिन्ने, के गर्ने हो, धान सुकाखन् 12-13 बासी धान ती कुटिसकेर भात खाने बेलामा कुटीको लगाइसक्ने, न त अगाडि सके पर जाने, त्यस्तो थियो हाम्रो।
अनि गामबिसी कतिको टाढा थियो?
थिएन, गाम नजिकै
नजिकै थियो। त्यो ठाउँमा त्यतिखेर क्या मा त्यो बेलामा त त्यहाँ बत्ती थिएन, बाटो थिएन है।
थियो, थिएन थिएन।
अब त्यो गाउँ हो नि त एउटा है, मादिपारीको गाउँ। त्यहाँका मान्छेलाई सबभन्दा बढी दुःख त्यहाँको मान्छेलाई के थियो? तपाईँलाई मात्रै होइन कि त्यहाँको गाउँकै मान्छेलाई सबभन्दा दुःख क्या?
दुःख
खानाको लागि दुःख थियो कि कामको दुःख थियो कि कस्तो प्रकारको दुःख हुन्थ्यो?
खानाको पनि दुःख थिएन, खाना नि कहाँबाट दुःख रहेछ खाना पुग्थ्यो सबलाई क्या पुग्थ्यो। काम त त्यही हो नि, बिहान गएर घाँस दाउरा नल्याई भात खानु पाइँदैन थियो, ढिकी जाँचो नगरे भात खानु पाइँदैन थियो, कहाँ गयो पानी बोकी नल्याई खानु पाइँदैन थियो। अहिले त दैलो धारो छ, कोठा कोठै धारो छ, त्यस्ता सुख छन् अहिले त। पहिला त
त्यतिखेर तपाईँ तोईमा दुःख गर्दा भोलि पर्सि म 80 वर्षको हुँदा मेरा छोराहरूले बजारमा घर बनाउलान्, यस्तो झिलिमिली होला, मेरा छोराको यस्तो कार होला होइन, मेरा छोरा बुहारी यसरी सुविधा पाएर बस्लान्, अनि त्यो कुरा मेरा आँखाले देख्न पाम्ला भनेर कहिले सोच्नुभएको थियो?
सोचेको थिइनँ।
अहिले देख्दा कस्तो लाग्यो नि?
अहिले राम्रो लाग्छ, अनेक राम्रो लाग्छ
मलाई कोही कोही आमाले के भन्नुभयो भने अहिले त मलाई अर्को जुनी पाए जस्तो भयो बाबु भन्नुहुन्छ, तपाईँलाई त्यस्तो भए भएन नि?
भएछ। अब अहिले मेरो कान्छा छोराले उतापट्टि घर बनाएछ, यस्तै घर अर्को कति राम्रो घर बनाएछ। त्यसले घर बनाएको छ र त्यसले दुःख रहेछ, मलाई आँसु आउँछ। ए मेरो बाबुले आज उहाँ त केही अंश पर्न केही ल्याएको छैन, यहाँ आएर आफै कमाएर आफैले पैसा बनाएर त्यस्तो झिलिमिली घर बनायो, त्यस्तो बनाएको छ त्यहाँ। यसले अब यहीँ यो गडेरी पहिला किनेको अनि पछि थप थप बनायो, यसले यहाँ ढुक्कै बनाएको छ।
तपाईँलाई तपाईँका पालाका मान्छेको बानी व्यवहार राम्रो लाग्थ्यो कि आजभोलिका मान्छेको बानी व्यवहार राम्रो लाग्छ नि?
पहिलाको बानी त हो राम्रो हो क्या पहिलाको त,
अहिलेको नराम्रो।
अहिलेको नराम्रो।
त्यसबाहेक पहिला पहिला मलाई यस्तै आमा बाहरूले भनेको सुन्दाखेरि अनि अलिअलि कोही कोही कुरा मैले पनि भोगेँ होला, देखेँ होला, त्यो हिसाबमा मैले सोध्छु क्या। पहिला पहिला पुरुषहरूले महिलालाई एकदम हेप्ने चलन रहेछ। तपाईँ जस्तै एउटा उदाहरणको लागि श्रीमानसँग श्रीमती सातो जाने, सासू ससुरासँग त बुहारी सातो जाने है, अनि देवर जेठाजुसँग सातो जाने।
सातो जाने, सातो जाने, जाने
अहिले त छोरी मान्छेले छोरा मान्छेलाई पेल्छन् अरे फेरि,
पेल्छन्, पेलिराखेका छन्,
उल्टो भइछ अरे क्या अहिले त।
रहेछ नि, लाग्छ लाग्छ नि, देखेको छु अघि पछिको सबै कुरा जानेछु, लाग्छ नि त।
तपाईँलाई पनि त्यस्तो लाग्छ? अब त्यो राम्रो कि यो राम्रो?
खै राम्रो त उही राम्रो, बाचामा नाम बसिन्थ्यो, दुलानी कताबाट आउँदाखेरि अब हो भन्ने डर लाग्ने, सासु ससुराले पनि यस्तो गर्ने होइन भनेपछि यो मन बुझ्ने मान्ने हुँदाखेरि यहाँ पहिलाको साह्रै राम्रो, अहिलेकाल त बुझ्दैन दाजु केही पनि।
तपाईँको कुराले तपाईँ त मायालु सासू ससुरा पाउनुभएछ है, श्रीमान पनि एउटै उमेरको पाउनुभएछ। अब अरू अरू आमाहरूको श्रीमान चाहिँ 30-35 वर्षको, त्यो बच्चा 7 वर्ष 8 वर्षकी बुढी, श्रीमान छ 35-40 वर्षको, अनि त्यो बुढो हो कि के हो, बाउ हो कि बुढो हो भन्ने है, त्यस्तो भएर कन्फ्युज हुन्थे भन्ने आमाहरू भेटेको छु। अनि अर्को कुरो सासूहरूले बुहारीहरूलाई एकदम हेपेको धेरै सुने क्या मैले पहिला पहिला। तपाईँले मायालु सासू भोगे पनि तपाईँले वरिपरि त्यस्ता रुखा सासू देख्नुभयो देख्नु भएन?
खै देखिनँ देखिनँ, मलाई नि त्यस्तै माया गर्ने थिए, तर वरिपरि पनि कुनै कुनै त देखियो होला, न त त्यति साह्रो देखिनँ।
मैले सोध्न खोजेको ती दुःख पाउने बुहारी र तपाईँ सुख पाएकी भन्नाले सासु ससुराबाट माया पाएकी बुहारी भनौँ न, कहिले कहिले मेलापात घाँस दाउरा सँगै जानुभयो होला, अनि गफ कस्ता हुन्थ्यो भनेर सोध्न खोजेको आमा। त त यस्ता तेरा आमा बाउ जस्ता सासु ससुरा छन्,
त्यो त तँलाई त राम्रो छ भाइ, तँलाई त हो राम्रो जातिहरू छन्, तँ त प्यारी छस्, हामीलाई त खान दिँदैन नि, देख्न सक्दैन।
तपाईँले के भनेर सम्झाउनुहुन्थ्यो नि?
अनि क्यान्टिनमा आइसक्नु भाग्यको कुरा हो के अरे। अब मलाई त जाति नि लाग्यो, पहिलेदेखि त पनि बा आमा जस्तै लाग्थ्यो, अहिले पनि त्यस्तै छन् भनेर भन्थेँ उनीहरूलाई। क्यान्टिन क्या छ नि तिम्रो कर्म भाग्य त्यस्तै हो नि त, धेरै चिन्ता लिने होइन भन्थेँ।
कहिले त्यसरी सासूबाट पीडित भएका बुहारीहरूलाई, खाना नपाएका बुहारीहरूलाई कहिले आफूले खानेकुराहरू दिएर त्यसरी सहयोग गर्नु है गर्नु होला नि?
अरे
गर्नुभयो। अब आज 80 वर्षको उमेरमा तपाईँ र म गफ गरे हम, यो 80 वर्षलाई फर्केर हेर्दा तपाईँ भाग्यमानी हो कि कस्तो मान्छे हो?
म भाग्यमानी, भाग्यमानी। अहिले बुढा भएर मात्रै, बुढा नभएर मात्रै रोगो म उही बुढाको याद आएर नत्र मलाई यस्ता भगवान् जस्ता छोरा छन्, जन्मिया छन्, नातिनी त्यति छ, अब अरू अर्की नातिनी छ साइलाकी
धेरै छन् भनौँ न।
उता छन्, अन्तखेरि यहाँ माइलाका तिनवटी छन्।
यो समग्रमा ठुलो परिवार छ, सँगै बस्ने भने दसैँमा सबै भेट हुन्छ भन्नु, आमा भनेर सबै आमासँग टिको लगाउन आउनुहुन्छ होला, कस्तो लाग्छ नि?
सबै भेट हुन्छ, सबै आउँछ, राम्रो लाग्छ, अति राम्रो लाग्छ बाबु। अहिले यहाँलाई 12 जना 13 जना भएर गएको थिए यहाँका नाति नातिना छोरा बुहारी।
तोही तोही
जाँदा त्यो गाडीमा कति गाह्रो भयो, कति गाह्रो भयो यसलाई, यहाँमा यस्तो गाह्रो भयो, तिमी त अब त यहाँ भयो, यहाँ नयाँ भाइ।
सर।
ए त्यस्तो होला।
जीवनमा बुहारी हुँदाखेरि होस् या पछि कहिले कामले दुःखले कहिले रुन परे परेन आमा तपाईँलाई?
रुन त कति रोएँ कति रोएँ बाबु।
के भएर रुनुहुन्थ्यो?
अलि पछि पछि त कोही कुरो नराम्रो आफूले पनि गल्ती गरियो होला, उहाँहरूले पनि गल्ती गर्यो होला, नरोएँ मलाई नि कति रुन्थेँ कति रुन्थेँ।
त्यसरी रुँदा दुःख पर्दा कहिले कहिले माइतीको त सौरेको गाउँ हेरेर बस्दा रुँदाखेरि त्यतिखेर क्या आमा म किन छोरी भएर जन्मेछु, छोरा भएर जन्मेको भए त म मेरा बाबुआमासँग बस्न पाउँथेँ भनेर सोच आउँथ्यो आउँदैन थियो नि?
आउँथ्यो आउँथ्यो नि, आएर के होला आउँथ्यो नि, भगवान्ले पछाडि लैदिनु भयो, राखिएन, सम्झेर रोएर मात्रै भएन। अनि आज बाबुआमा पनि वर्ष दिनको फरक गरेर बा बुटोलो लोटेर बेलुका बुट्टा घाँस खसेर जानुभएको, उही बन्तरसितै सँगै खसेर हामीले काटेर वाक्कै बसेर अनि रातमा छोडेर भोलिपल्ट हल्ला गर्नुभयो। आमा अघि लगेनको घैया छर्ने काम थियो, घैया छर्ने मकै लाउने कान लखाउने लखाउँदै त्यही दिन बिमार लाग्यो। भोलिपल्ट फ्याट्टै आमा लिएर बस्नु पनि परेन। त्यस्तो दिन यसमा बा आमा गए।
यो जीवनमा, यो जीवनभरिको सबभन्दा दुःख लागेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि? सबभन्दा दुःख लागेको, तपाईँको मन दुखेको दिन, एउटा दिन, त्यो दिन कुन दिनलाई सम्झनुहुन्छ?
हो के भन्ने सम्झेन, तिनी छोराछोरी आउँदाखेरि सम्झियो होला नि।
होइन, दुःख लागेको कुरा
दुःख लागेको कुरा त नि यो के लगाइदिएको होला हामीलाई, के दुःख लगाइदिएको होला, के हारेको होला, यो किन यति धेरै पाउनु पऱ्यो होला, त्यो सम्झना आउँछ।
अनि सबभन्दा खुसी लागेको दिन एउटा दिन।
खुसी लागेको छ अब छोराछोरीको बिहा गर्नु हरियो, पठाइयो, राम्रो भयो, खुसीको कुरो त्यही हो।
अहिले कहिले कहिले राति सुतेको बेलामा निन्द्रा नलाग्ने, चट्टिपट्टि हुने हुन्छ होला, त्यस्तो बेला के सोचेर बस्नुहुन्छ नि?
त्यो बेला त के सोचिन्छ के सोचिन्छ, उनी श्रीमानलाई सम्झिन्छ नि, बाबाआमा पनि गए सम्झेर भएन। श्रीमानभन्दा ठुलो केही रहन्छ बाबु हामीलाई। रातभरि सपना देखिन्छ, सपना वरिपरि आँखा घुमेका हुन्छन्, अनि सम्झेपछि कति हो कति हो निद्रै लाग्दैन।
अब इच्छा के छ नि?
इच्छा केही छैन बाबु,
यस्तो देख्न पाए, यस्तो भोग्न पाए, या मेरा यिनीहरूको यस्तो भइदिए भन्ने केही छ कि छैन? के छ आमा?
यिनको राम्रो भइदिए, यिनले हाई सुख भएर यिनलाई सुख राम्रो भइदिए, सन्तोक भइदिए, यिनको कलका छट्टे जहानमा कोही नभइदिए, त्यो याद आउँछ क्या मलाई। यी सबै बनी बनाएको राम्रो भइदिए मलाई पनि सुख दिन्थ्यो होला, मैले पनि सुख पाउँथेँ होला। यिनै टेढो मेरो टेढो मेरो गरेर कलका छट्टे हऱ्यो भने अनि कहाँ सुख पाइन्थ्यो भन्दैन।
तपाईँको बेला गीत गाउने नाच्ने कति गर्नुभयो नि आमा तपाईँले?
यस्तो नि हरियो बाबु।
तपाईँको बेला गीत राम्रा कि अहिलेका गीत राम्रा?
गीत त मैले गाइनँ बाबु, नाच्नु त नाच नचाउँथेँ, नाच्थेँ।
ए त्यसो भए तपाईँको बेलामा नाच राम्रा कि अहिलेका नाच राम्रा?
के जान्ने अब,
अहिलेका नि देख्नुहुन्छ होला नि, कसैको बिहामा जानुहुन्छ होला होइन, कहीँ बाजामा बजाएर नाचेको देख्नुहुन्छ होला, कहिले टिभी मोबाइलमा हेरेको नाचेको पनि देख्नुहुन्छ होला।
खै के हो के हो जस्तो लाग्छ अहिले, के हो के हो जस्तो लाग्छ क्या।
अनि मलाई अर्को कुरा आमाले के भन्नुहुन्छ भने अहिलेका छोरी बुहारीहरू एकदमै बिग्रे, एकदम अल्छी भए, एकदम उशृङ्खल भए, एकदम छोटो छोटो कपडा लाएर हिँड्ने भए बाबु, मलाई एकदमै नराम्रो लाग्छ, मन दुख्छ, कतिलाई त म गाली गर्छु, कति त्यो त्यस्तो देखेर आफैलाई हेर्न मन लाग्दैन भन्नुहुन्छ, तपाईँलाई कस्तो हुन्छ नि?
हुन्छ, त्यो नि मलाई त्यस्तै हुन्छ।
मैले भने जस्तै हुन्छ?
मुख छोपेर बस्नु जस्तो हुन्छ। यो भगवान् किन देख्नु पर्यो यस्तो हुन्छ। भगवान् आएर जानेर आउनुभएको थियो क्या सबै कुरा भन्ने।
होइन, यो आमाहरूले सबै भन्नुहुन्छ, अब पक्कै अब तपाईँलाई पनि त्यस्तो लाग्छ कि भनेर सोधेको के अरे।
त्यसै लाग्छ बाबु।
ए हुन्छ त नि आमा, अब तपाईँको यत्र 80 वर्षका कुरा है, अब एकछिन बसेर गफ त सकिन्न, तपाईँसँग त उहीँ तोईको घर हप्ता 10 दिन सँगै बसेर गफ नि भने पनि गफ त आइरहेको छन् के अरे है।
आइरहेको थियो, आइरहेको।
मैले के के कोट्याएको मात्रै हौँ है, तपाईँलाई भेट्न पाएँ, कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो। तपाईँलाई कस्तो लाग्यो नि?
मलाई नि खुसी लाग्यो।
हो
यस्तो मान्छे भेटाएर मैले कहिलेको बात मार्नु पाएको थिइनँ, मलाई नि अरू खुसी लाग्यो।
हो, ल त्यसो भए खुसी छु भन्नुभयो, अझै खुसी हुनुहोला, तपाईँको स्वास्थ्य पनि राम्रो होस्, म भगवान्सँग कामना गर्छु।
ल बाबु, हजुर।
80 वर्षकी आमाले मलाई पनि आशीर्वाद दिएर बिदा गरिदिनुहोस् न।
ल हजुर, भाग्यमानी भयो बाबु, पुरा राम्रो भयो।
हस्, ल आजलाई छुट्याएँ आमा, नमस्ते।
हजुर। ल।